सुरुमा हाम्रो माउथ आउँछ, यो माउथ आउने भयो। त्यसपछि यो भित्रपट्टिको यो देखिरहेको पार्टलाई हामीले के भन्छौँ भन्दाखेरि बकल क्याभिटी भन्छौँ। त्यसपछि यो सर्लक्क यसरी यतातिर आयौँ, यतातिरको पार्टलाई हामीले के भन्यौँ? फ्यारिङ्स भन्ने भयौँ। यसरी सिधै यसरी के छ, यो ट्युब लाइक स्ट्रक्चर छ, यसलाई के भन्छौँ भन्दाखेरि इसोफ्यागस भनेर भनिन्छ। त्यसपछि यसरी हाम्रो के भयो, भुँडी छ, यसलाई के भनिन्छ? स्टोमक भनेर भनिन्छ है, स्टोमक भनेर भनिन्छ। अनि त्यसपछि यतापट्टि हेर त यो सी सेप स्ट्रक्चर हुन्छ। यो सी सेप स्ट्रक्चरलाई के भनिन्छ भन त? यो सी सेप स्ट्रक्चरलाई के भनिन्छ? डिओडेनम भनिन्छ। त्यसपछि त्यही सी सेप स्ट्रक्चरको पछाडिबाट यो हेर त येलोइस स्ट्रक्चर निस्केको हुन्छ, त्यसलाई के भनिन्छ हामीले? प्यानक्रियाज भनिन्छ। त्यसपछि यता हेर, यतापट्टि के हेर भन्दाखेरि यो स्टोमकको ठ्याक्क पछाडिपट्टि के हुन्छ? हाम्रो लिभर बसिरहेको हुन्छ है। के बसिरहेको हुन्छ? लिभर बसिरहेको हुन्छ। त्यही लिभरको वरिपरि साइडबाट के निस्केको हुन्छ? अर्को गल ब्लाडर निस्केको हुन्छ। त्यहाँ हेपाटिक प्यानक्रियाटिक डक्टको बारेमा, कमन बाइल डक्टको बारेमा है, सबै कुराहरू डिटेलमा पढिन्छ। त्यसपछि के भयो भन्दाखेरि यो यसरी आयो है, हाम्रो स्टोमकको पार्ट यो डिओडेनम भयो। अब यही पछि गएर के बनिन्छ? हाम्रो आन्द्रा बनाउँछ है। हाम्रो के बनाउँछ? हाम्रो सबभन्दा सानो आन्द्रा यो के हो? हाम्रो तलपट्टिको यति हाम्रो के हो? स्मल इन्टेस्टाइन। के हो हाम्रो? Small intestine. अनि त्यसपछि यही स्मल इन्टेस्टाइन यहाँ जोडिन्छ, यहाँ जोडिन्छ। त्यसपछि यसले गएर पछि गएर के बनाउँछ? यहाँनिर क्याकम भनेर बनाउँछ होइन, सिकम भनिन्छ त्यसलाई है, सिकम भनिन्छ। त्यसपछि गएर अब यसले सिकम पछि यसले पछि गएर एक्सटेन्ड भएर के बनाउँछ? यसले लार्ज इन्टेस्टाइन बनाउँछ। र लास्टली यो कता गएर इन्ड हुने भयो? हाम्रो एनसमा गएर चाहिँ के भयो? इन्ड हुने भयो है। लास्टमा चाहिँ कहाँ गएर इन्ड हुने भयो भन्दाखेरि हाम्रो एनसमा गएर चाहिँ इन्ड हुने भयो है। यो स्मल इन्टेस्टाइन पछि गएर एक्सटेन्ड हुन्छ, एक्सटेन्ड भएपछि के भन्छ भन्दाखेरि यो लार्ज इन्टेस्टाइन बनाउँछ। स्मल इन्टेस्टाइनमा नि हाम्रो के के पार्ट छ भन्दा त हाम्रो डिओडेनम भयो है, डिओडेनम यतैतिर पर्ने भयो। त्यसपछि हाम्रो के आउने भयो अर्को भन त? अर्को कुन पार्ट हुन्छ स्मल इन्टेस्टाइनमा? डिओडेनम भयो, जेजेनम भयो, इलियम भयो होइन, होइन त? यिनीहरू कतापट्टिको पार्ट हो हाम्रो? डिओडेनम के अरे स्मल इन्टेस्टाइनको पार्ट हो है त। यिनीहरू कतापट्टिको पार्ट हो? स्मल इन्टेस्टाइनको पार्ट हो। अनि त्यसपछि हाम्रो यो एपेन्डिक्स, यसलाई अर्को नाम के भनिन्छ भन्दाखेरि भर्मी फर्म एपेन्डिक्स भनिन्छ है। हाम्रो के भनिन्छ? एपेन्डिक्स भनिन्छ यसलाई, भर्मी फर्म एपेन्डिक्स। हाम्रो इन्फ्लामेसन टु एपेन्डिक्स भनेको कुन साइडमा हुने हो भन्दाखेरि यही साइडमा हुने हो है त है। भर्मी फर्म एपेन्डिक्समा चाहिँ हाम्रो के हुन्छ? यो हुने भयो। त्यसपछि हामी यो कुरालाई भनिहालेँ मैले यतापट्टि, यसलाई सर्लक्क यतातिर राखौँ। अनि त्यसपछि गएर डाइजेस्ट सिस्टमलाई मैले दुईवटा कुरामा डिभाइड गर्छु है त। एउटा भनेको सुरुमा चाहिँ हाम्रो के हो भन्दाखेरि, एउटा भनेको डाइजेस्ट सिस्टमलाई मैले अर्कोमा के निकालेँ भन्दाखेरि चाहिँ एलिमेन्ट्री क्यानलमा निकालेँ, एलिमेन्टरी क्यानलमा है, एलिमेन्ट्री क्यानलमा। अनि अर्को भनेको हाम्रो डाइजेस्टिभ ग्ल्यान्ड्समा डिभाइड गरेँ। एलिमेन्ट्री क्यानलमा अघि भर्खरै भने के के भने भन्दाखेरि भन त के के भने, सुरुमा के आउने भयो हाम्रो? माउथ आउने भयो होइन, माउथ एन्ड बक्कल क्याभिटी है, बक्कल क्याभिटी। बक्कल क्याभिटीको अर्को नाम के हो भन त? ओरल क्याभिटी होइन, ओरल क्याभिटी हुने भयो। त्यसपछि गएर यही बक्कल क्याभिटी अथवा ओरल क्याभिटी भन्नुको मतलब यतापट्टि हेर त, यो यहाँ फिगर राखेको छु होला मैले, यता हेर त, यो मुख खोल्ने बित्तिकै, हामीले मुख खोल्ने बित्तिकै जे जे स्ट्रक्चर देख्छौँ नि, जे जे हाम्रो मुख खोल्ने बित्तिकै जे जे स्ट्रक्चर देख्छौँ नि, जस्तै हामीले के के देख्छौँ, यो माथिपट्टिको दाँत देख्छौँ, जिब्रो देख्छौँ, अनि यो माथिपट्टिको प्यालेटहरू देख्छौँ, यो हार्ड प्यालेट, सफ्ट प्यालेट भयो है, यो सबै कुरा हामीले देख्छौँ नि, यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि बक्कल क्याभिटी भन्छौँ। सो बक्कल क्याभिटीमा के के इन्क्लुड हुने भयो हाम्रो भन त? बक्कल क्याभिटीमा के के इन्क्लुड हुने भयो हाम्रो? टिथहरू होइन, टिथहरू आउने भयो, टङहरू आउने भयो। त्यसपछि गएर अर्को हेर त, अर्को के भन्दाखेरि चाहिँ हाम्रो टिथ टङ भयो। अनि त्यसपछि ऊ पनि लेखिदिइहालेँ यहीँनिर, के भन्दाखेरि प्यालेटहरू पनि यहीँनिर लेखिदिइहालौँ। अनि टूमा त्यसपछि हामी कता गयौँ? त्यसपछि हामी फ्यारिङ्समा आयौँ होइन, फ्यारिङ्समा आयौँ। त्यसपछि हामी कता आयौँ? फ्यारिङ्सपछि पाइप लाइक स्ट्रक्चर, त्यसलाई के भनिन्छ? इसोफ्यागस। त्यसपछि फोरमा हामी कता गयौँ? भुँडीमा गयौँ, त्यो भनेको हाम्रो स्टोमक। अनि स्टोमक पछि हामी कता जान्छौँ भन्दाखेरि स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनमा नि कतिवटा पार्ट छ? तिनवटा पार्ट छ। के के छ भन त? के के छ तिनवटा पार्ट? डिओडेनम, अनि त्यसपछि अर्को भनेको के हो? जेजेनम, अनि अर्को के हो हाम्रो? इलियम होइन। यति कुरा चाहिँ त्यो हुने भयो। त्यसपछि अर्को के छ भन्दाखेरि लार्ज इन्टेस्टाइन हुने भयो। लार्ज इन्टेस्टाइनमा हाम्रो के के आउने भयो भन त? लार्ज इन्टेस्टाइनमा हाम्रो के के आउँछ भन्दाखेरि यो कुरालाई अलिकति साइडमा राखौँ होइन, पछि आउने कुरा हो, यता साइडमा राखौँ। लार्ज इन्टेस्टाइनमा के के आउने भन्दाखेरि हाम्रो रेक्टम आउने भयो, कोलन आउने भयो, अनि अर्को के आउने भयो हाम्रो लास्ट पार्ट भनेको हाम्रो एनस आउने भयो। हाम्रो कलन पनि कतिवटा छ अरे? हाम्रो कलन पनि कतिवटा टाइपको छ अरे? तिनवटा होइन, ट्रान्सभर्स कलन, अनि त्यसपछि एसेन्डिङ कलन। कुन कुन हो ट्रान्सभर्स? यता हेर त, यो भुँडीमा हाम्रो के भयो भन्दाखेरि यो स्मल इन्टेस्टाइन थियो। स्मल इन्टेस्टाइन पछि गएर यसरी गएर हाम्रो सिक्कम बनाउँछ। सिक्कम बनायो यहाँनिर, यो इलियो सिक्कम भल्भ हो होइन। अनि त्यसपछि यो पछि गएर के भयो, यसरी एक्सटेन्ड भयो। यसले पछि गएर के बनाउँछ भन्दाखेरि लार्ज इन्टेस्टाइन बनाउँछ। अनि यो यसरी बसिरहेको यसरी सिधा पार्टलाई हामीले के गर्छौँ, के भन्छौँ भन त्यसलाई? ट्रान्सभर्स कलन भनिन्छ। अनि यो यसरी माथि गइरहेको पार्टलाई एसेन्डिङ, अनि यो तलपट्टि आइरहेकोलाई हामीले के भन्छौँ? डिसेन्डिङ कलन भन्छौँ। त्यसपछि यो भनेको तलपट्टिको यस्तो यो पार्टलाई के भन्छ हामीले? सिग्मोइड कलन भनिन्छ होइन। यति तिनवटा कुरा हाम्रो कलनमा आउने भयो। के के चारवटा कुरा हाम्रो के के आउने भयो भन्दाखेरि कलनमा एउटा के आउने भयो भन्दाखेरि सुरुमा एसेन्डिङ कलन आउने भयो होइन। अनि त्यसपछि कुन आउने भयो हाम्रो? ट्रान्सभर्स कलन आउने भयो। त्यसपछि हाम्रो के आउने भयो? हाम्रो डिसेन्डिङ कलन आउने भयो होइन। त्यसपछि फोर्थमा के आउने भयो हाम्रो? फोर्थमा के आउने भन्दाखेरि सिग्मोइड कलन आउने भयो है त। यति कुरा भयो हाम्रो एलिमेन्ट्री क्यानलमा। अब एलिमेन्ट्री क्यानलको अब यो सबै कुरा हामी भित्र डिटेलमा छिरौँ। त्योभन्दा अगाडि हामी डाइजेस्टिभ ग्ल्यान्डको नि कुरा गरिहालौँ यहीँ तलपट्टि। डाइजेस्टिभ सिस्टम के अरे डाइजेस्टिभ ग्ल्यान्ड, डाइजेस्टिभ ग्ल्यान्ड के के छ डाइजेस्टिभ ग्ल्यान्डमा? सुरुमा सेलिभरी ग्ल्यान्ड कता पाइन्छ हाम्रो? यो मुखमा है। सेलिभरी ग्ल्यान्ड सेलाइभा बनाउने, थुक बनाउने। त्यसपछि अर्को कुन ग्ल्यान्ड छ? ग्यास्ट्रिक ग्ल्यान्ड कसले बनाउँछ यो? स्टोमकतिर जाने भयो होइन यो ग्यास्ट्रिक ग्ल्यान्ड। अर्को के छ? इन्टेस्टिनल ग्ल्यान्ड। त्यसपछि अर्को के छ फोरमा? लिभरहरू आयो अनि गल ब्ल्याडरहरू हुने भयो। त्यसपछि फाइभमा के हुन्छ हाम्रो? प्यानक्रियाज आउने भयो होइन। यति कुरा चाहिँ हाम्रो डाइजेस्टिभ ग्ल्यान्डमा चाहिँ पढ्नु पर्छ है त। ल अब सुरु गरौँ हामी एलिमेन्ट्री क्यानलको मेन पार्टबाट, हाम्रो माउथ र बक्कल क्याभिटीबाट चाहिँ सुरु गरौँ। चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि चाहिँ ल एउटा कुरा भनिहाल त मलाई, digest system is derive from के भनेर सोध्छ हाम्रो एन्सर भन त। Digest system is derive from, ल म यहाँ क्वेसन नै लेखिदिन्छु है त। Digestive system is derive from ectoderm, mesoderm, अनि त्यसपछि इन्डोडर्म, अनि डीमा एन्सर के हुन्छ यसको भन त? एन्सर यसको एन्सर के हुन्छ भन त?
मेसोडर्म।
के भन्यौ?
मेसोडर्म।
यस्तो हो, तिमी अस्ति मैले त्यो भनेको थिएँ नि हाम्रो के अरे अब एनिमल टिस्युमा मैले यो पढाएको थिएँ, एनिमल टिस्युमा मैले यो चिज पढाएको थिएँ तिमीहरूलाई, यो चिज भनेको सबैतिर काम लाग्छ भनेर पनि भनेको थिएँ। कुन कुन जन्तुबाट कुन कुन भनेर। ल यहाँ हेरेरै भन त नि तिमीहरू अब है। ल यहाँ म रिभिजन पनि गराइदिन्छु फेरि। हेर यहाँ इक्टोडर्मको लागि के सम्झिने भनेको थिएँ? इक्टोडर्मको लागि के सम्झिने? @4 इपिक भनेर सम्झिने भनेको थिएँ। के सम्झिने भनेको थिएँ? 4 इपिक। एउटा ईबाट इपिडर्मिस, अर्को ईबाट आई, आईको नि कुन कुन पार्ट? एलसिआर सर्किट भनेर सम्झ भनेको थिएँ है। आईको नि कुन कुन पार्ट? एलसिआर सर्किट भनेर भनेको थिएँ। आईबाट के अरे एलबाट लेन्स, सीबाट कर्निया, आरबाट रेटिना, सीबाट कन्जङ्टाइभा भनेर भनेको थिएँ। अनि अर्को ईबाट entire nervous system except कुन कुन?
मेनिङ्जेज र माइक्रोग्लिया, मेनिङ्जेज र माइक्रोग्लिया यिनीहरू दुईटा कताबाट डिराइभ भएको? हाम्रो मेजोडमबाट है। त्यसपछि अर्को ईबाट इनामेल, अनि त्यसपछि 4E भयो। अब पीबाट पिनियल ग्ल्यान्ड, अनि पिट्युटरी ग्ल्यान्ड, अनि प्यारोटिड ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड। अनि त्यसपछि आईबाट के हुने भयो? इन्टरनल इयर, सीबाट कार्टिलेज अफ भिसिरल आर्क, भित्रपट्टिको कुनै पनि कार्टिलेज अफ भिसिरल आर्क हुनुभयो। त्यसपछि मेजोडमलाई के सम्झिने भनेको थिएँ मैले? मेस्कोडम सम्झिने भनेको थिएँ होइन। मेस्कोडम, एमबाट मसल्स, अरू दुईवटा एमबाट मेनिङ्जेज भयो, माइक्रोग्लिया भयो होइन। त्यसपछि एसईबाट के हुने भयो? एक्सक्रिटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम, स्प्लिन, स्क्लेरा, अनि सीबाट सिलियमहरू, सिलोमिक फ्लुइडहरू, कनेक्टिभ टिस्यु, कोरोइडहरू आउने भयो। अनि डीबाट डेन्टाइन, डर्मिस है। हाम्रो स्किनको दुईटा लेयर हुन्छ, इपिडर्मिस अनि अर्को के भयो? डर्मिस। इपिडर्मिस भनेको केबाट निक्लिनु भयो हाम्रो? इक्टोडर्मबाट, र डर्मिस चाहिँ हाम्रो मेजोडर्मबाट निस्किने भयो। त्यसपछि आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट के हो? मायोकार्डियम भन्नुको मतलब सिबिएसको कुरा भएको। अनि यतापट्टि यता अर्को हेर, इन्डोडम। इन्डोडमको लागि के सम्झिने? एट the rate ready थियो ऊ। आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट युस्टेचियन ट्युब है। अनि ए चाहिँ केही पनि छैन यहाँनिर। डीबाट के हुने भयो? Digestive system. हाम्रो डाइजेस्टिभ सिस्टम केबाट डिराइभ भएको रहेछ?
इन्डोडर्म।
इन्डोडमबाट है। यहाँ एउटा चाहिँ एक्सेप्सन छ है, एउटा चाहिँ के छ? एक्सेप्सन छ। अनि त्यसपछि गएर डाइजेस्टिभ सिस्टम भयो टिएचवाईबाट थाइरोइड, थाइमस र अर्को के हो? प्याराथाइरोइड। अनि लास्टको युबाट युरिनरी ब्ल्याडर। सो हाम्रो डाइजेस्टिभ सिस्टम केबाट डिराइभ भएको रहेछ अरे?
इन्डोडर्म सी।
इन्डोडमबाट है। हाम्रो के रहेछ डाइजेस्टिभ सिस्टम? इन्डोडमबाट चाहिँ डिराइभ भएको हो भनेर बुझ्नु पर्यो है त। यो कुरा पनि भयो। त्यसपछि हामी यहाँपट्टि के के एक्सेप्सन छ भन्ने तिमीहरूलाई थाहा छ? एक्सेप्सन छ एउटा थाहा तिमीहरूलाई यहाँनिर के हो भनेर?
छैन सर।
हाम्रो सेलिभरी ग्ल्यान्ड कुनबाट डिराइभ हुने भयो त? सेलिभरी ग्ल्यान्ड डाइजेस्टिभ सिस्टममा पढ्ने होइन त हामीले? त हो नि।
हो।
त्यो ल म त्यो चाहिँ सेलिभरी ग्ल्यान्डमा चाहिँ त्यति पनि पढाउँछु। अर्को कुरा यहीँ एरियालाई हाम्रो अर्को एउटा चाहिँ क्वेसन लेखेँ मैले, which of the following is ecto mesodermal in origin? सुरुमा के आउँछ? एड्रिनल ग्ल्यान्ड, त्यसपछि के आउने भयो? त्यसपछि के आउने भयो? टुथ आउने भयो होइन। त्यसपछि अर्को यहाँ रोक है, यहाँ के थियो भन्दाखेरि टिथ, लिभर, टिथ आउने भयो अनि लिभर आउने भयो। डीमा चाहिँ बोथ ए एन्ड बी। ल भन त, यो टिथ भनेको हाम्रो डाइजेस्ट सिस्टमको पार्ट होइन त? डाइजेस्ट सिस्टमको पार्ट होइन, तर यसको डाइजेस्ट सिस्टमको पार्ट भनेपछि यो केबाट डिराइभ हुनुपर्ने? इन्डोडर्मबाट डिराइभ हुनुपर्ने होइन। तर टिथमा नि हाम्रो कुन कुन पार्ट हुन्छ भन त? टिथमा हाम्रो कुन कुन पार्ट हुन्छ? इनामेल र डेन्टाइन भनेर थाहा छ होला नि तिमीहरूलाई, थाहा छ नि?
थाहा छ सर।
थाहा छ नि होइन। इनामेल हुन्छ एउटा, अर्को के हुन्छ? डेन्टाइन भनेर हुन्छ। इनामेल भनेको बाहिरपट्टिको सबभन्दा हार्डेस्ट पार्ट भनेर भनिन्छ होइन। बाहिरपट्टिको हाम्रो टल्किरा हुन्छ नि दाँतको, त्यो भनेको हाम्रो इनामेल हो है। इनामेल चाहिँ हाम्रो केबाट डिराइभ भएको हुन्छ भन्दाखेरि इक्टोडर्मबाट, माथि भर्खरै भने @4EP भनेर भनिसके। त्यसपछि डेन्टाइन कुनबाट हुन्छ? डेन्टाइन कुनबाट हुन्छ? मेजोडर्मबाट। सो एन्सर हाम्रो यताबाट इक्टो मेसोडर्म भनेपछि के हुने भयो यसको एन्सर? टिथ हुनु पर्यो, एउटा हुने भयो। लिभर भनेको हाम्रो हुने भएन। लिभर भनेपछि कतातिर हुने भयो? इन्डो
डम
डम हुने भयो होइन। भनेपछि लिभर भएन। अब बाँकी भयो एड्रिनल ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्ड भनेको कता पाउँछ भन त?
Excretory system.
हाम्रो किडनीको होइन, किडनीको सबभन्दा माथिपट्टि पाउने लेयर होइन त एड्रिनल ग्ल्यान्ड भनेको? माथि लेयर भन्दा नि त्यो ग्ल्यान्ड होइन त पाउने, थाहा छ कि नै? हो, यही एड्रिनल ग्ल्यान्डको नि दुईटा पार्ट हुन्छ, एउटा भनेको कर्टेक्स पार्ट हुन्छ, अर्को भनेको मेडुला पार्ट हुन्छ है। अर्को भनेको मेडुला पार्ट हुन्छ। यो कर्टेक्स चाहिँ केबाट डिराइभ भएको हुन्छ अरे? मेजोडर्मबाट डिराइभ भएको हुन्छ। अनि मेडुला चाहिँ केबाट डिराइभ भएको हुन्छ? इक्टोडर्मबाट। सो हाम्रो एन्सर के हुने भयो भन त?
Both A and B.
Both A and B is the right answer है त। यो कुरा बुझ्यौ कसरी भयो भनेर?
Yes sir.
ल, कता पाउँछ अरे एड्रिनल ग्ल्यान्ड भन त? एड्रिनल ग्ल्यान्ड कता पाउँछ अरे?
Ectomesoderm.
Found in kidney होइन त, अप्पर पार्टमा। ल, यो कुरा नि भयो होइन। त्यसपछि अब हामी राम्रोसँग कता जाऊँ भन्दाखेरि मुखमा जाऊँ है त, माउथमा जाऊँ है। कता जाऊँ भन्दाखेरि माउथमा जाऊँ। Mouth and buccal cavity. ल हेर यता है त। पख है एकैछिन, एउटा फोन आयो। ल, माउथ एन्ड के हो? Buccal cavity. हाम्रो माउथलाई त तिमीले देखेकै होला, यहाँ माथिपट्टि मैले फोटो पनि राखिदिएको छु है। माथिपट्टि के राखिदिएको छु? फोटो पनि राखिदिएको छु। यतापट्टि हेर है त। ल, यो माउथलाई हेर है। ल, यही हिसाबले अब हामी तलपट्टि पढौँ है त। यही हिसाबले तलपट्टि पढौँ। यो माउथमा हेरिरहेछौ, के के हेरिरहेछौ भन्दाखेरि माथिपट्टि के छ? यो अप्पर लिप भनेर भनिन्छ होइन, अप्पर लिप भनेर भनिन्छ। तलपट्टिकोलाई के भन्ने भयो? लोवर लिप भनेर भनिन्छ। अनि त्यसपछि यो जिब्रोलाई के भनिन्छ? टङ भनेर भनिन्छ होइन। जिब्रोलाई के भनिन्छ? टङ भनेर भनिन्छ होइन त। अनि यो त दाँत भइहाल्यो है। के भइहाल्यो तिमीहरूको? दाँत भइहाल्यो। यो माथिपट्टिको दाँत अनि यो तलपट्टिको दाँत। त्यसपछि गएर यतापट्टि हेर त, यतापट्टि हेर त, यो दाँत र अनि भित्रपट्टिको यो लेयरको बिचमा, यो लेयरको बिचमा एउटा के हुन्छ भन्दाखेरि स्पेस हुन्छ। हो, यो स्पेस बिट्विन यो लिप्स र अनि भित्रपट्टिको यो चिक्स अथवा गम भनेर भनिन्छ। हो, यो स्पेसलाई के भनिन्छ भन्दाखेरि के भनिन्छ भन त? भेस्टिब्युल भनेर भनिन्छ। थाहा छ तिमीहरूलाई यो? थाहा छ होला नि होइन? थाहा छ कि नै भन त?
थाहा छ सर।
ल, अब म यसलाई डिटेलमा लेख्छु है त। यहाँनिर हाम्रो लिप्स भनेको के हुन्छ भन्दा लिप्स भनेको बाउन्डेड बाई दुईटा माथि अप्पर र तलपट्टि मस्कुलर लिप्स हुन्छ भनेर बुझ्नु पर्यो है। हाम्रो मस्कुलर लिप हुन्छ भनेर बुझ्नु पर्यो। बोथ के हुन्छ? माथिपट्टिको लिप पनि हामीले के गर्न सक्छौँ? मुभ गर्न सक्छौँ र तलपट्टिको पनि हामीले के गर्न सक्छौँ? मुभ गर्न सक्छौँ होइन त। हाम्रो के छ भन्दाखेरि both upper and lower lip are movable है त। यो के भयो? हाम्रो ह्युमनमा भयो होइन, ह्युमनमा। तर के हुन्छ भन्दाखेरि ऱ्याबिटमा चाहिँ के हुन्छ भन्दाखेरि ऱ्याबिटमा है, तर ऱ्याबिटमा के भइदिन्छ भन्दाखेरि चाहिँ ऱ्याबिटमा चाहिँ ऱ्याबिटको अप्पर लिप हुन्छ नि, माथिपट्टिको लिप, के माथिपट्टिको लिप चाहिँ के भइदिन्छ भन्दाखेरि फिक्स्ड भइदिन्छ है। के भइदिन्छ भन्दा फिक्स्ड भइदिन्छ। अनि तलपट्टिको लिप, लोवर लिप के भइदिन्छ? लोवर लिप चाहिँ हाम्रो मुभेबल नै हुन्छ। भनेपछि हामी मान्छेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुइटै लिप हाम्रो के छ? मुभेबल छ। तर ऱ्याबिटहरूमा के भइदिन्छ? ऱ्याबिटहरूमा के भइदिन्छ? माथिपट्टिको लिप चाहिँ फिक्स्ड भइदिन्छ र तलपट्टिको लिप चाहिँ मुभेबल हुन्छ भनेर बुझ्नु पर्यो। अनि सुन न, त्यसपछि तिमीहरू त्यो ऱ्याबिटहरूको के देखिरहेको हुन्छौ तिमीहरूले? ऱ्याबिटहरूको माथिपट्टिको यो लिपमा के त्यो हेयर लाइक स्ट्रक्चर देखिरहेको हुन्छौ? देखेछौ अहिलेसम्म भन त, देखेछौ? ऱ्याबिटमा के हुन्छ भन्दा ऱ्याबिटको चाहिँ अप्पर लिपमा, अप्पर लिप अफ ऱ्याबिटमा चाहिँ म अहिले रोक है, म फोटोमा देखाइदिन्छु। अप्पर लिप अफ ऱ्याबिटमा के हुन्छ भन्दाखेरि चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ हेयर प्रेजेन्ट हुन्छ है, हेयर लिप भनिन्छ, हेयर लिप भनिन्छ। हो, त्यहीलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ विस्कर्स भनिन्छ हामीले, विस्कर्स भनिन्छ। अथवा अर्को नाम के भन त? यसको अर्को नाम भन त, यसमा सीमा नि यो क्वेसनहरू सोधिरहेको हुन्छ, भन त, भाइब्रिसाई है। यसको अर्को नाम के हो हाम्रो? भाइब्रिसाई हो। यतापट्टि हेर त, म यहाँ देखाइदिन्छु ल। ऱ्याबिट अप्पर लिप, यो हेर यहाँनिर, ल हेर त, यो माथिपट्टि यो ऱ्याबिट हो होइन, ऱ्याबिटको माथिपट्टि यसरी यो अप्पर लिप भयो, अप्पर लिपको माथिपट्टि हेर त यो हेयर लिपहरू प्रेजेन्ट छ। हो, यही हेयर लिपलाई हामीले के भनिन्छ अरे, के भनिन्छ अरे, भर्खर मैले लेखिसकेँ, के भनिन्छ अरे यसलाई? विस्कर्स अथवा के भनिन्छ अरे? भाइब्रिसाई भनेर भनिन्छ। यो कुरा बुझ्नु पर्यो। अनि त्यसपछि भन त एउटा कुरा मलाई, फ्रगहरूमा, फ्रग र टोडहरूमा, फ्रग एन्ड टोडमा के भनिन्छ? फ्रग र टोडमा लिप्स प्रेजेन्ट छ कि छैन? तिनीहरूको लिप्स प्रेजेन्ट छ कि छैन? ओठ भन त।
छैन।
एब्सेन्ट छैन, लिप्स are
absent.
किन एब्सेन्ट भएको भन्दाखेरि यिनीहरूको घाँटी नेक चाहिँ के हुन्छ भन्दाखेरि लास्टै सानो हुन्छ, सो यिनीहरूको चाहिँ लिप्सहरू पनि एब्सेन्ट भएको हुन्छ भनेर भनिन्छ। त्यसपछि ह्युमन हाम्रो माउथलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरेको है। माउथलाई के गरेको भन्दाखेरि दुईटा पार्टमा चाहिँ डिभाइड गरेको छ। के के पार्ट भन्दाखेरि चाहिँ एउटा भनेको भेस्टिब्युल, त्यो सुर्ती खाने मान्छेहरू हुन्छन् नि, सुर्ती खाने मान्छेले हाम्रो सुर्ती कता राख्छ भन्दाखेरि भेस्टिब्युलमा के, यो दाँत र भित्रपट्टिको चिक्स अथवा गम्सकोमा चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ भेस्टिब्युल एउटा स्पेस हुन्छ, त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ भेस्टिब्युल भनेर भनिन्छ है। त्यसलाई के भनिन्छ भन्दाखेरि भेस्टिब्युल भनिन्छ है त, भेस्टिब्युल भनिन्छ। यसको मैले के लेखेँ भन्दाखेरि स्पेस बिट्विन, B/W भनेको स्पेस बिट्विन है, space between lips and gums है, space between lips and the gums is known as, त्यसलाई नै हामीले के भन्छौँ? भेस्टिब्युल भनिन्छौँ। हाम्रो अर्को माउथको अर्को पार्ट भन त, माउथ खोल्ने बित्तिकै हामीले के देख्छौँ भन्दाखेरि दाँतहरू देख्छौँ नि हामीले, त्यो कतापट्टि आउने भयो हाम्रो बक्कल क्याभिटीमा, बक्कल क्याभिटीमा। ल, buccal cavity is lined by, oral cavity is lined by भनेर सोध्यो भने के भन्छ? मैले एनिमल टिस्युमा त्यत्रो कुराहरू पढाएँ भनेपछि के हो यसको एन्सर भन त? केबाट लाइन गरेको हुन्छ? कुन इपिथेलियम लाइन बाई, कुन एपिथेलियम भन्नै पर्छ है यो चाहिँ तिमीहरूले भन त। Line by non keratinized
Non keratinized squamous epithelium.
Stratified
Stratified
squamous
epithelium.
Epithelium. यो हाम्रो नन केराटिनाइज स्क्वामस इपिथेलियम हामी मैले कता कता प्रेजेन्ट हुन्छ भनेको थिएँ भन त? यो भनेको हाम्रो वेट सर्फेसहरूतिर जहाँतिर पानी पानी टाइपको स्ट्रक्चर हुन्छ त्यतातिर प्रेजेन्ट हुन्छ भनेको थिएँ होइन त?
हजुर।
अब त्यस्तै यो हाम्रो बक्कल क्याभिटीको कतिवटा पार्ट छ भन्दाखेरि तिनवटा पार्ट छ है। आ गर्ने बित्तिकै हामीले के के देख्छौँ भन्दाखेरि तिथहरू देख्छौँ, त्यसपछि हामीले टन्सिल, त्यो लिङ्गुअल टन्सिलहरू देख्छौँ, त्यसपछि के देख्छौँ हाम्रो जिब्रो देख्छौँ होइन त? तिनवटा पार्टहरू के के देख्छौँ भन्दाखेरि हामीले सुरुमा खोल्ने बित्तिकै हामीले आ गर्ने बित्तिकै के के देख्छौँ भन त? प्यालेटहरू देखिन्छ है। प्यालेट भनेको रोग म फिगरमा देखाउँछु है। प्यालेटहरू, टङ भयो, त्यसपछि तिथ भयो होइन। यतापट्टि यो फिगरमा हेर त, मैले के गरेँ, आ गरेँ। आ गर्ने बित्तिकै मैले के देखिरहेको छु यहाँ हेर त, सबै कुराहरू दाँत देखिरहेको छु, अनि यो के देखेँ मैले, टङ देखेँ। अनि यो माथिपट्टिको हार्ड पार्ट हुन्छ नि, आफै छामेर हेर त यो कस्तो हुन्छ, हार्ड हुन्छ कि सफ्ट हुन्छ? हार्ड पार्ट हुन्छ हो, यसलाई के भनिन्छ? हार्ड प्यालेट भनिन्छ। त्योभन्दा अलिकति अझै पछाडि गयो भने त्यसलाई छाम त कस्तो हुन्छ, यो सफ्ट प्यालेट भनिन्छ। हो, यही सफ्ट प्यालेटमा के भनिन्छ भन्दाखेरि यो यसरी एउटा प्रोजेक्सन निक्लेको हुन्छ है। यो प्रोजेक्सनको नाम के हो? युबुला भनेर भनिन्छ है, युबुला भनेर भनिन्छ। सो यहाँ हेर के भन्दाखेरि यता हेर है त, यहाँ मैले एउटा यसरी मुखको एउटा स्ट्रक्चर बनाएँ होइन, मुखको एउटा यसरी स्ट्रक्चर बनाएँ, अनि भित्रपट्टि आएर है है, ल यहाँ हेर है, यो माथिपट्टिको पार्टलाई मैले के भने, माथिपट्टिको पार्टलाई के भने मैले भन त, माथिपट्टिको पार्टलाई मैले के भने हार्ड प्यालेट भन्दा नि यसलाई प्यालेट लेखौँ है, प्यालेट लेखेँ होइन। अनि यो साइड साइडको पार्टलाई मैले के भन्छौँ, हामीले चिक्स भन्छौँ होइन, चिक्स त्यो गाला हाम्रो। अनि त्यसपछि तलपट्टि हाम्रो के हुन्छ, तलपट्टि के भन्छ हाम्रो जिब्रो हुन्छ, त्यसलाई के भन्छ हामीले टङ भनेर भनिन्छ होइन। के भनिन्छ भन्दाखेरि टङ भनेर भनिन्छ होइन। अनि हाम्रो यो चिक्स is line by भनेर सोध्छ, चिक्स is line by भनेर सोध्छ, के हो त्यसको एन्सर भन त? चिक्स कस्तो हुन्छ, यो चिक्स कस्तो हुन्छ भन त? भिजेको हुन्छ होइन त?
भिजेको हुन्छ। सो यो पनि केले लाइन गरेको हुन्छ? हाम्रो केले लाइन गरेको हुन्छ? नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियमले लाइन गरेको हुन्छ भनेर बुझ्नु पर्यो, होइन? बुझिरहेको छौ गाइज यो कुरा? ल, यो कुरा पनि भयो। त्यसपछि प्यालेट मैले कतिवटा टाइपको हुन्छ भनेर, प्यालेट कतिवटा टाइपको हुन्छ? सुरुमा हामीले छाम्दाखेरि प्यालेट कस्तो देखिन्छ अरे? है। के के हुन्छ अरे यहाँ हेर त, प्यालेटको पार्टहरू सुरुमा हामीले छाम्दाखेरि कस्तो हुन्छ? यो हार्ड हुन्छ। अनि पछि पछि गएर के हुन्छ? यो पछाडिपट्टि, अझै पछाडिपट्टि गयौँ भने के हुन्छ? यो सफ्ट प्यालेट भनिन्छ है। के भनिन्छ त्यसलाई? सफ्ट प्यालेट भनिन्छ है त। हार्ड प्यालेटमा, हार्ड प्यालेट भनेको हाम्रो सबभन्दा अगाडिको पार्ट, त्यही भएर यसलाई कस्तो पार्ट भनिन्छ? एन्टेरियर पार्ट भनिन्छ, होइन? अनि सफ्ट प्यालेट पछाडिपट्टि हुन्छ, सो यसलाई कल्ड एज पोस्टेरियर पार्ट है त, पोस्टेरियर पार्ट हुने भयो। त्यसपछि यता हेर त, हाम्रो के हो यो प्यालेट भनेको? प्यालेटको मेन डेफिनेसन मैले भने कि नै? हेर त, प्यालेट भनेको हाम्रो रुफ अफ बकल क्याभिटी, होइन? अघि मैले यो फिगरमा पनि देखाइसकेको छु। Roof of buccal cavity is known as palate है त। Roof of buccal cavity is known as palate भनेर भनिन्छ। यति क्लियर गाइज? यति बुझिरहेको छ यो कुरा? यो कुराहरू त बेसिक चिज हो, तिमीहरूलाई थाहा छँदै होला। थाहा छ नि यति कुरा त, भन त। अनि त्यसपछि यो हेर त, सफ्ट प्यालेटमा के भइदिन्छ भन्दाखेरि सफ्ट प्यालेटमा एक्सटेन्सन आएको हुन्छ। त्यही एक्सटेन्सनलाई हामीले के भनिन्छ भन त? युभुला भनिन्छ। यो पनि बुझ्यौ, होइन? त्यसपछि यो कुरा हेर, एउटा मेन कुरा यहाँनिर अब हाम्रो इक्जाममा सोध्ने कुरा हेर है। के अरे, हार्ड प्यालेट, हार्ड प्यालेटबाट हेरौँ। हार्ड प्यालेटबाट चाहिँ सुरुमा ह्युमनमा चाहिँ कतिवटा चाहिँ, हाम्रो ह्युमनमा चाहिँ कतिवटा चिजले चाहिँ हार्ड प्यालेट चाहिँ बनेको हुन्छ। ल, यो कुरा हेर है, प्री म्याक्जिला भनेर हुन्छ है। प्री म्याक्जिला, म्याक्जिला, यो कुरा म भन्छु है पख है। म्याक्जिला एन्ड प्यालाटाइन बोनले, यति तिनवटा बोनले चाहिँ के बनेको हुन्छ भन्दाखेरि हाम्रो हार्ड प्यालेट चाहिँ बनेको हुन्छ। त्यसपछि ऱ्याबिटमा जस्तै हाम्रो यहाँनिर के भयो भन्दाखेरि चाहिँ ऱ्याबिटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, ए यहाँनिर चाहिँ ऊ भयो है, रोक है, मैले यहाँ ऱ्याबिट पनि लेख्दैछु। ऱ्याबिटमा के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै ऱ्याबिटमा चाहिँ के हुन्छ भन्दा ऱ्याबिटहरूमा के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ premaxilla, maxilla and palatine bone यिनीहरूले चाहिँ बनेको हुन्छन् यिनीहरू है त। के अरे, ह्युमनमा चाहिँ यतिले भयो। अनि त्यसपछि ऱ्याबिटमा चाहिँ तिनवटा बोनले चाहिँ हाम्रो हार्ड प्यालेट चाहिँ बने। ल, यो हार्ड प्यालेटमा मैले के भने भन्दाखेरि ह्युमनमा चाहिँ तिनवटा बोनले चाहिँ हाम्रो हार्ड प्यालेट बनेको हुन्छ। के के बोन हुन्छ भन त? म्याक्जिला हुन्छ, अनि अर्को के हुन्छ हाम्रो प्यालाटिन बोनले चाहिँ हाम्रो के भएको हुन्छ भन्दाखेरि ह्युमनमा चाहिँ हार्ड प्यालेट चाहिँ बनेको हुन्छ। त्यसपछि चाहिँ ऱ्याबिटमा के हुन्छ भन्दाखेरि ऱ्याबिटमा प्रिम्याक्जिला, म्याक्जिला र प्यालाटाइन बोनले चाहिँ हाम्रो हार्ड प्यालेट चाहिँ बनेको हुन्छ। त्यसपछि यता हेर, स्नेक र ऱ्याबिटहरूमा, के अरे, स्नेक र रेप्टाइल्सहरूमा अनि ऱ्याबिटहरूमा चाहिँ हाम्रो कुन अर्ग्यान प्रेजेन्ट हुन्छ? अल्फ्याक्ट्री अर्ग्यानको नाममा भन त, त्यो नाम के हो हाम्रो भन त, एउटा के छ, कुन अर्ग्यान रे? स्नेकमा, अनि त्यसपछि रेप्टाइल्सहरूमा, अनि त्यसपछि गएर एन्ड ऱ्याबिटहरूमा है। एन्ड ऱ्याबिटहरूमा अल्फ्याक्सनको लागि, अल्फ्याक्सन भनेको के हो? सुँघ्नुको लागि है। अल्फ्याक्ट्री अर्ग्यान, त्यसलाई नै हामीले के भन्छ भन्दाखेरि भन त, कुन अर्ग्यान भनिन्छ यसलाई भन त? ज्याकब्सन ज्याकब्सन अर्ग्यान भनिन्छ है त, ज्याकब्सन अर्ग्यान भनिन्छ। त्यसपछि ज्याकब्सन अर्ग्यानको अर्को नाम के हो? हाम्रो यो अल्फ्याक्टरी अर्ग्यान अथवा ज्याकब्सन अर्ग्यानको नाम के हो? अर्को नाम भोमेरो नेजल अर्ग्यान भनिन्छ है त। यो कुरा बुझ्यौ गाइज? यो कुरा चाहिँ तिमीहरूको फाइलमहरूतिर पनि पढाइ हुन्छ, यहाँ पनि यो रिलेट गरिदिएको छु है त। के भने भन्दाखेरि स्नेकहरूमा, रेप्टाइल्सहरूमा, ऱ्याबिटहरूमा के हुन्छ भन्दाखेरि अल्फ्याक्टरी सुँघ्ने अर्ग्यानहरू प्रेजेन्ट भएको हुन्छ। हो, त्यही अर्ग्यानको नाम के हो भन्दाखेरि ज्याकब्सन्स अर्ग्यान हो है। के हो भन्दाखेरि ज्याकब्सन्स अर्ग्यान हो, अथवा यसलाई अर्को नाम के भनिन्छ? भोमेरो नेजल अर्ग्यान भनेर भनिन्छ है। के भनिन्छ? भोमेरो नेजल अर्ग्यान भनेर भनिन्छ है त। ल, मैले युबुलाको कुरा पनि गरेँ। सफ्ट प्यालेटमा सफ्ट प्यालेट भनेको पछाडिपट्टि कस्तो हुन्छ? यो सफ्ट हुन्छ। So it is called as soft palate। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि फिङ्गर लाइक प्रोजेक्सन अथवा एक्सटेन्सन निक्लेको हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ? युबुला भन्छौँ। युबुलाको पनि अर्को नाम छ है, युबुलाको नै अर्को नाम छ। युबुलाको अर्को नाम के हो भन्दा भन त, तिमीहरूलाई थाहा छ युबुलाको अर्को नाम? युबुलाको अर्को नाम के हो? अर्को नाम के हो भन्दाखेरि भन त, भेलम प्यालाटाइन है। यसको अर्को नाम के हो भन्दाखेरि भेलम प्यालाटाइन। जस्तै हामीले कुनै पनि के गर्यौँ भन्दाखेरि यता हेर है, यो मैले आ गरेँ, आ गरेर के गरेँ भन्दाखेरि कुनै कुरा के मैले खाएँ, खाँदाखेरि के भइदिन्छ भन्दाखेरि यो माथिपट्टिको युबुला खानी पछाडिपट्टि के गरिदिन्छ भने माथिपट्टि के गरिदिन्छ, यो युबुला चाहिँ माथिपट्टि गइदिन्छ। सो यो माथिपट्टि गइदिन्छ, अनि त्यसपछि हाम्रो चाहिँ बल्ल खानाहरू चाहिँ के भयो, भित्र छिर्ने भयो होइन। बुझ्यौ गाइज यति कुरा? ल, यो पनि भयो होइन। त्यसपछि बकल क्याभिटीको मैले त्यो पनि पढाएँ। अनि त्यसपछि अब हामी टिथतिर जाऊँ। हामी चाहिँ अब टिथतिर जाऊँ है। बकल क्याभिटीको चाहिँ मैले के पढाएँ भन्दाखेरि बकल क्याभिटीमा मैले के के पार्टहरू भने, प्यालाटाइनको बारेमा भने, टङको बारेमा भने। त्यसपछि अब कता जाऊँ भन्दाखेरि टिथ। टिथ कुन कुन टाइपले बनेको रे? टिथ कुन कुन टाइपले बनेको रे? के के मिलेर बनेको टिथ चाहिँ भन त। अघि भर्खरै मैले कुरा गरिसकेँ, के केले? इनामेल रे
डेन्टाइन।
डेन्टाइन। इनामेल केले बनाएको, कुन सेलले बनाएको? अमिलोब्लास्ट कि ओडोन्टोब्लास्ट भन त? अमिलो ब्लास्ट सेलले। जहिले पनि पछाडि ब्लास्ट आयो भने के बुझ्ने? बनाउने सेल्स, बिल्डिङ सेल्स भनेर बुझ्ने। अमिलो ब्लास्ट भनेको इनामेल बनाउँछ। अनि त्यसपछि डेन्टाइन कसले बनाउने हो? ओडोन्टो ब्लास्ट। त्यो पनि पछाडि ब्लास्ट आयो भने के बुझ्ने? यसले बनाउँछ भनेर बुझ्नु पर्यो। अनि इनामेल कुनबाट ओरिजिनेट भएको, कुनबाट, कुन जर्म लेयरबाट ओरिजिन भएको यसको इनामेल? अघि माथिपट्टि क्वेसनमा नि भइसक्यो यसको कार्यक्रम। भन त, इनामेल भनेपछि केबाट डिराइभ भएको यो? इक्टो भएको।
इक्टोडर्म
अनि डेन्टाइन कुनबाट भएको? मेजो डमबाट भएको होइन, मेजो डमबाट भएको। ल, म दाँत लिएर आउँछु है त, रोक है, यहाँ माथिपट्टि मैले दाँत हालेको छु कि नै। ल यहाँ मैले है। ल हेर है, मैले के भने भन्दाखेरि हाम्रो दाँत चाहिँ दुईटा पार्टले बनेको हुन्छ। माथिपट्टिको हाम्रो यो टल्किनेलाई के भनिन्छ? इनामेल। सबभन्दा hardest part of our body भनेर चाहिँ यसलाई चिनिन्छ। हाम्रो सबभन्दा हार्डेस्ट पार्ट भनेको के हो भन्दा इनामेल हो। बाहिरपट्टिको यो टल्किने पार्टलाई हाम्रो ब्रस गरेपछि यो बाहिरपट्टिको टल्किने पार्टलाई हामीले के भन्छौँ? इनामेल भन्छौँ। त्यसपछि यो भित्रपट्टिको, हाम्रो भित्रपट्टिको यो तलपट्टिको पार्टलाई के भन्ने भयो हामीले? डेन्टाइन भन्ने भयौँ। अनि त्यसपछि भित्रपट्टि यो ब्लड भेसल्सहरू देखिरहेछौ, यो ब्लड भेसल्सहरू देखिरहेछौ, यसलाई के भनिन्छ हामीले? पल्प क्याभिटी भनेर भनिन्छ। के भनिन्छ भन्दाखेरि पल्प क्याभिटी भनेर भनिन्छ। ल इनामेल र डेन्टाइनको कुरा गरौँ है त, इनामेल र डेन्टाइनको कुरा गरौँ। यता यो पनि हेरिहाल, हाम्रो दाँत गड्डेर बसिरहेको हुन्छ नि भित्रपट्टि, भित्रपट्टि के हुन्छ? गाडेर बसिरहेको हुन्छ त्यो दाँत। हाम्रो यो सबभन्दा माथिपट्टि के हुन्छ हाम्रोपट्टि, यसलाई के भनिन्छ? क्राउन भनिन्छ। त्यसपछि यो नेक रिजन आउँछ, अनि तलपट्टि के हुन्छ? जरा हुने भयो दाँतको। यो कुरा त सिम्पल तिमीहरूलाई थाहा छँदैछ होला। त्यसपछि यता हेर, यो इनामेल कस्तो कलरको छ? व्हाइट कलरको छ होइन। कस्तो छ भन्दा व्हाइट कलरको छ। माथि केबाट डिराइभ भएको रे यो? इक्टोडर्मबाट डिराइभ भएको। अनि त्यसपछि गएर यसमा चाहिँ फर्मड बाई इनामेल कुन सेल्सले फर्म गरेको भन त? अमिलो ब्लास्टले फर्म गरेको होइन, फर्मड बाई अमिलो ब्लास्ट। अनि त्यसपछि यो इनामेलमा हाम्रो कुन चाहिँ इलिमेन्टको मात्रा बढी हुन्छ भन त?
यो कुरा पनि सोधिरहेको छ सीमा, कुन चाहिँ एलिमेन्ट भन त, भन त, भन भन। फ्लुराइड है। फ्लुराइडको चाहिँ F2 चाहिँ हाम्रो के हुन्छ, बढी हुन्छ भनेर बुझ्नु पर्यो है त। यति कुरा भयो। अनि त्यसपछि हाम्रो डेन्टाइन, डेन्टाइन भनेको कस्तो हुन्छ? हाम्रो डेन्टाइन भनेको कस्तो हुने भयो? येल्लो कलरको हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि येल्लो भनेपछि अनि यसमा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ क्याल्सियम साल्ट, क्याल्सियम साल्टको चाहिँ बढी मात्रा हुन्छ भनेर बुझ्नु पर्यो। अनि तलपट्टिको हाम्रो यो तलपट्टि हाम्रो के भन्छ भन्दाखेरि तलपट्टिको हाम्रो यो यसलाई समातेर राखेको हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ, सिमेन्टिङ लेयर भनेर पनि भनिन्छ अथवा सिमेन्ट भनिन्छ। त्यहाँ पनि क्याल्सियमको मात्रा बढी हुन्छ। जहिले पनि दाँतको कुरा आएपछि क्याल्सियमको कुरा हाम्रो डेन्टाइन तल्लोपट्टिको पार्टमा चाहिँ हाम्रो डेन्टाइन तल्लोपट्टिको पार्टमा के हुन्छ, क्याल्सियमको मात्रा बढी हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि यो पल्प है, यो पल्प यो भित्रपट्टि के छ हाम्रो विभिन्न प्रकारको के के हुन्छ, नर्भ भेसलहरू है, के के हुन्छ, ब्लड भेसल्सहरू, अनि त्यसपछि लिम्फ भेसलहरू के हुन्छ हाम्रो कतापट्टि हुन्छ, यो पल्प क्याभिटीमा चाहिँ प्रेजेन्ट हुन्छन्। त्यसपछि गएर सबसे हार्डेस्ट लेयर यो के हो हाम्रो इनामेल। इनामेल भनेको सबसे हार्डेस्ट सब्सटेन्स कुन भनिन्छ ल भन त मलाई। यहाँनिर म यहाँ क्वेसनै लेखिदिन्छु है त। हार्डेस्ट सब्सटेन्स है, hardest substance in human being के हो यसको एन्सर? इनामेल। त्यसपछि गएर इनामेल भयो, डेन्टाइन भयो, अनि त्यसपछि गएर बोन भयो, अनि त्यसपछि गएर स्पोरो। यो पनि तिमीहरूले धेरैचोटि क्वेसनहरू पास्ट इयर क्वेसनहरू गर्दाखेरि थाहा पाएको होला है। हाम्रो एन्सर के हुन्छ भन्दा यसको एन्सर हार्डेस्ट सब्सटेन्स भनेपछि एन्सर के हुने भयो हाम्रो? इनामेल हुने भयो है। सब्सटेन्स भने त्यही भएर हाम्रो एन्सर के हुने भयो? इनामेल। डेन्टाइनको त कुरै आउने भएर हार्डेस्ट, यो के हो हाम्रो हार्डेस्ट कनेक्टिभ टिस्यु होइन, यो के हो हाम्रो हार्डेस्ट कनेक्टिभ टिस्यु हो। त्यसपछि स्पोरोपोलिन भनेको के हो भन त? हार्डेस्ट सब्सटेन्स इन केमा, एनिमल किङडम कि प्लान्ट किङडम?
एनिमल।
स्पोरोपोलिन कता पढे हो? पढेन उसमा हाम्रो रिप्रोडक्सन इन फ्लावरिङ प्लान्टमा। Hardest substance in plant
Kingdom.
Kingdom. So यति कुरा भयो है त। ल यो पनि भयो। ल अर्को कुरा अब हामी कता जाऊँ भन्दाखेरि हामीले के के हेरौँ, के के पढ्यौँ भन्दाखेरि बकल क्याभिटीबाट हामीले के के पढ्यौँ भन्दाखेरि टिथको बारेमा पढ्यौँ होइन, टिथको बारेमा इनामेल र डेन्टाइनको बारेमा पढ्यौँ। त्यसपछि गएर अब हामी कता जाऊँ भन्दाखेरि डेन्टल फर्मुलातिर, यो पनि सोधिराख्ने क्वेसनतिर हामी जाऊँ है त। है ल हाम्रो डेन्टल फर्मुला, डेन्टल फर्मुला ल भन त हाम्रो ह्युमनमा है, हाम्रो ह्युमनमा चाहिँ कस्तो के हुन्छ भन त यसको हाम्रो
2 1 2 3।
2 1
2 3।
2 1 2 3, अनि तलपट्टि पनि
2 1 2 3।
2 1 2 3 इन्टु 2। यो 2 किन गरेको थाहा छ? यो त पछि यो इन्टु 2 किन गरेको थाहा छ नि होइन?
अप्पर माथिको दुई भागमा बाँडेको हुन्छ सर।
अप्पर माथिपट्टिको यो अप्पर ज भयो अनि तलपट्टिको लोवर ज, अनि यसरी छुट्टाएको हो कि यसलाई चाहिँ त्यही भएर इन्टु 2 गरेको होइन, बुझ्यौ नि? अनि त्यसपछि उसमा कुन हुन्छ हाम्रो ऱ्याबिटमा भन त।
ऱ्याबिटमा?
ऱ्याबिटमा भन त, यो पनि सोधिराख्ने क्वेसन हो। ऱ्याबिटमा कुन कुन कति हुन्छ? 2 0
2 0
3 3 होइन? अनि तलपट्टि कति हुन्छ? तलपट्टि कति हुन्छ? 1 0 2 3 इन्टु 2 हुने भयो होइन? बुझ्यौ? यो कुरा भनेको घोक्नै पर्ने कुरा हो। तलपट्टि यो ह्युमनको त तिमीहरूलाई याद भइहाल्छ, तर ऱ्याबिटको चाहिँ के हुन्छ यो चाहिँ याद राख्नुपर्छ है त। माथिपट्टिको अप्पर जमा कस्तो हुन्छ? 2 0 3 3 हुन्छ, अनि तलपट्टिको 1 0 2 3 हुने भयो है त। तलपट्टि म अहिले पछि डिटेलमा भन्छु है कसरी के के भएको भनेर। अनि जस्तै तिमीहरूलाई के सोध्छ भन्दाखेरि चिल्ड्रेनहरूमा है, चिल्ड्रेनहरूमा अथवा यसलाई के भनिन्छ मिल्क टिथ, अथवा यसलाई अर्को के भनिन्छ भन्दाखेरि डेसिडियस टिथ। यसमा कस्तो हुन्छ, कस्तो हुन्छ यसको डेन्टल फर्मुला भन त? Dental formula
2 1 0 2।
2 1 0 2 हुने भयो। अनि तलपट्टि कस्तो हुन्छ? 2 1 02 अनि इन्टु 2 हुने भयो होइन।
02।
बुझ्यौ यति कुरा? यो तिनवटा कुरा चाहिँ तिमीहरूलाई याद भइराख्नुपर्छ। हाम्रो क्वेसनहरू चाहिँ यहीँबाट परिरहेको हुन्छ। तलपट्टि अब म फेरि उसको बारेमा पढाउँछु है, इन्सिजर्स क्यानाइनहरूको यो 2102 अनि 2123 कसरी भयो भनेर।
सर, अनि इन the age of 13 भन्ने थियो, कस्तो हुन्छ डेन्टल?
यता हेर ल, त्यो भनेको हाम्रो टिनेजको कुरा गरेर होइन, 13 इयर्सको अथवा हाम्रो यदि तिमीहरूलाई क्वेसनमा चाहिँ हाम्रो बारेमा सोध्यो है, 13 इयर्सको बारेमा सोध्यो होइन, अथवा टिनेजको बारेमा सोध्यो होइन, त्यसको लागि के लगाऊ भन्दाखेरि 21 21 2 2, अनि त्यसपछि तलपट्टि पनि के हुन्छ 21 2 2 इन्टु 2 गर्ने भयो होइन, बुझ्यौ?
सर।
है त। ल यता हेर, यतापट्टि हेर, यो हाम्रो ह्युमन टिथमा कतिवटा दाँत हुन्छ अरे? हाम्रो ह्युमन टिथमा कतिवटा दाँत हुन्छ हाम्रो? 32वटा होइन?
हजुर।
है, यो मल्टिप्लाई यताउता गरेर हेरिहाल कसरी 32 आउँछ भने तिमीहरूलाई यो कुरा पनि थाहा छ होला, भित्र धेरै भित्र नपनि अहिले नजाम। अनि त्यसपछि यता हेर त, ऱ्याबिटमा यो गन्दाखेरि कति आउँछ भन त? हाम्रोमा यो 13 इयर्स अथवा टिनेजमा अथवा 14 वर्षमा 15 वर्षमा कतिवटा दाँत हुन्छ अथवा डेन्टल फर्मुला सोध्यो भने यो हुने भयो होइन, यो हुने भयो। यसमा कतिवटा दाँत हुन्छ हाम्रो? कतिवटा हुन्छ भन्दाखेरि 28वटा हुन्छ होइन। हाम्रो अहिले के छ भन्दाखेरि 28वटा हुने भयो। कतिवटा हुने भयो भन त? 28वटा, 28वटा चाहिँ हुने भयो। त्यसपछि चिल्ड्रेन अथवा डेसिडियस अथवा मिल्क टिथमा कतिवटा हुन्छ भन त? 20वटा होइन। यति कुरा याद राख। ऱ्याबिटको खासै याद गर्न पर्दैन, त्यही पनि यसो याद गर्न मन छ भने चाहिँ यसो हेरेर चाहिँ गर्नु है त यो ऱ्याबिटको बारेमा है। ल यो कुरा डेन्टल फर्मुलामा भयो। त्यसपछि हाम्रो दाँतको हाम्रो टाइप्सहरू छ है, कुन कुन टाइप्स छ भन त? इन्सिजर, केनाइन यिनीहरू होइन त है? भन त मलाई, भन त के के छ भनेर इन्सिजर केनाइनको बारेमा भन त मलाई। हाम्रो के छ भन्दाखेरि चारवटा टाइप्स छ, 4 टाइप्स अफ टिथ छ है। के छ भन्दाखेरि 4 टाइप्स अफ टिथ छ भन त। सुरुमा के हाम्रो इन्सिजर है, इन्सिजर हुने भयो। इन्सिजर भनेको कस्तो सेपको हुन्छ यो भन त? इक्जाममा सोधिराख्ने क्वेसन हो, कस्तो सेपको हुन्छ यो?
खुर्पा सेप।
चाइजल सेप, हो त्यस्तो टाइपको हुन्छ है। अब खुर्पा भनेर त याद गर्न भएन, याद गर्न त भयो कि, तर इक्जाममा त्यसरी सोध्दैन है। के सेप भनिन्छ यसलाई? सिजल सेप भनिन्छ। अथवा यसलाई कस्तो भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ? सार्प हुन्छ होइन, कटिङ इजहरू चुचो चुचो हुन्छन् भनेर बुझ्नु पर्यो है। कस्तो हुन्छ? चुचो चुचो हुन्छ भनेर बुझ्नु पर्यो। यसको मेन फङ्सन भनेको के को लागि हो यो भन त? कटिङको लागि हो भनेर बुझ्नु पर्यो है। अब ह्युमनमा चाहिँ कतिवटा हुन्छन् यसको भन त? ह्युमनमा हाम्रो कतिवटा हुन्छन् भन्दा ह्युमनमा कतिवटा हुन्छन्?
चारवटा, दुईटा माथि दुईटा तल।
हजुर होइन कि यस्तो हुन्छ, रोक है म यहाँ फिगर लिएर आउँछु है त।
आठवटा हुन्छ सर।
हो आठवटा हुन्छ, माथि चारवटा तलपट्टि चारवटा हुन्छ होइन त?
हजुर।
म यहाँ फिगर लिएर आउँछु, त्यहीँबाट क्लियर गरिदिइहाल्छ सबै कोर्ने भन्दा। यो अलि बेटर छ, इन्सिजर भयो, त्यसपछि गएर ल यसमा अलिक बेटर देखेँ है। ल यहाँ हेर त यो फिगरमा इन्सिजर भनेको कस्तो कलरले डिनोट गरेको यहाँ? यो ओरेन्ज कलरले के गरेको इन्सिजरलाई माथिपट्टि हेर त, यो 7 8 9 10 के माथिपट्टि इन्सिजर छ। यो इन्सिजर कस्तो हुन्छ अरे? काइल सेपको हुन्छ अरे, काइजल सेपको हुन्छ अरे। अनि कस्तो हुन्छ भन्दाखेरि कटिङको लागि काम गर्ने भयो होइन, कटिङको लागि काम गर्ने भयो। माथिपट्टि चारवटा प्लस तलपट्टि चारवटा, कतिवटा हुने भयो? आठवटा हुने भयो होइन, बुझ्यौ?
हजुर।
है 8 इन नम्बर है, 8 इन नम्बर हुने भयो।
त्यसपछि गएर अर्को हेर क्यानाइनको बारेमा एउटा कुरा अझै यहाँ हेरिहाल। यो हाम्रो इन्सिजर छ नि, हाम्रो इन्सिजर चाहिँ के हुन्छ भन्दाखेरि माथिपट्टिको अप्पर जको इन्सिजर चाहिँ, अप्पर जको इन्सिजर हाम्रो के भइदिन्छ भन्दा हाम्रो इलिफेन्टहरूमा त्यो दाँत देखेको हुन्छ तिमीहरूले, इलिफेन्टको दाँत के?
हजुर।
त्यो यसरी बाहिरपट्टि सुँड निक्लेको हुन्छ नि, सुँड के, सुँड सुँडै भनिन्छ होइन?
होइन, सुँड त नाकको भन्छ होइन, ठुलो नाकको।
यो के हेर न, कस्तो भन्ने आएन कि के हो कि। यसलाई के ल यहाँ हात्ती नै लिएर आइदिएँ मैले। हेर त यो यतापट्टिको यो के छ भन्दा यो यतापट्टि यो हेर त यस्तो निक्लेछ नि, यो सुँडै भन्छ होइन त, कि यसलाई भन्छ?
सुँड त त्यो तलसम्म गएकोलाई भन्छ सर।
ए ल, यसलाई चाहिँ के भन्छ अरे, यसलाई के भन्छ अरे? ल यसलाई चाहिँ भने नि बुझ्यो होइन, त्यो सेतो कलरको पार्टलाई हो। यो सेतो कलरको पार्ट नै हाम्रो के छ भन्दाखेरि हाम्रो टक्स अफ इलिफेन्टको हाम्रो के हो भन्दाखेरि के हो भन त यसलाई, टक्स अफ इलिफेन्टको हाम्रो यही के हो भन्दाखेरि मोडिफिकेसन, हाम्रो के हो मोडिफिकेसन अफ मोडिफिकेसन। जस्तै हाम्रो दाँत त यस्तो छ, तर हात्तीहरूमा के भन्छ भन्दाखेरि यिनीहरूको टक्सहरूलाई के भनिन्छ, हाम्रो इन्सिजरको मोडिफिकेसन भनिन्छ है। त्यो पनि कतापट्टिको अप्पर कि लोवर? अप्पर इन्सिजर। यो पनि भयो है त, यो कुरा बुझ्नु पर्यो। अनि त्यसपछि गएर हामी कता जाऊँ भन्दाखेरि, अब हामी कता जाऊँ भन्दाखेरि चाहिँ अब यता हेर एकैछिन है, यो टक्स अफ एनिमलले के गर्छ, यो टक्स अफ एनिमलले खाने हो त, खानेलाई यसको छुट्टै मुख छ देख, तर यसले के गर्छ भन्दाखेरि मान्छेहरूलाई अट्याक गर्नलाई हेल्प गर्ने हो नि त। मान्छेहरू अथवा यसको एनिमिजहरू आयो भने के भन्दाखेरि यसले अट्याक गर्नमा हेल्प गर्छ। सो यो के को लागि काम गर्ने भयो यसले? प्रोटेक्सनको लागि होइन। तर हामीमा के हुने भयो, इन्सिजरको मेन काम भनेको यसले कटिङहरू मतलब सुरुको त्यो फुडलाई के हुन्छ कट गर्नलाई चाहिँ हामीले इन्सिजर युज गर्छौँ भने हात्तीहरूले चाहिँ टक्स अफ इलिफेन्ट अथवा इन्सिजर अफ इलिफेन्टलाई चाहिँ हामीले के को लागि उ गर्छौँ, युज गर्छौँ, प्रोटेक्सनको लागि युज गर्छौँ भनेर बुझ्नु पऱ्यो। भन त अब।
मैले भनेको त्यो हात्तीहरूमा केनाइन टिथ हुँदैन र?
तिनीहरूको भित्रपट्टि हुन्छ अर्को त। यो हाम्रो इन्सिजर चाहिँ बाहिरपट्टि मोडिफाइड भएर बाहिरपट्टि निस्केको हुन्छ कि त्यो टक्स होइन। तर
मलाई लाग्यो कि केनाइन टिथ निस्केको होला कि बाहिरपट्टि त।
होइन, केनाइन होइन, इन्सिजर निस्केको हो कि त्यो। ल सुन, क्यानाइन्स भनेको हाम्रो के को लागि युज हुन्छ यो मेनली त्यो खाएको कुरालाई के अरे चुडाल्नलाई है, चुडाल्नलाई चाहिँ के हुन्छ युज भएको हुन्छ लागि होइन, टियरिङको लागि। अनि कतिवटा हुन्छ यो माथिपट्टि यो मैले फिगरमा देखाए जस्तै केनाइन्स भनेको कस्तो छ यो कस्तो छ भन्दाखेरि येल्लो कलरको होइन, एउटा दुईटा यहाँ, दुईटा यहाँ छ, अनि त्यसपछि दुईटा यहाँ भनेपछि कतिवटा हुने भयो?
चारवटा।
चारवटा होइन, चारवटा हुने भयो, 4 इन नम्बर। त्यसपछि अर्को भनेको हाम्रो यो अर्को कुरा यहाँनिर हेर, तिमीहरूको मोडुलहरूमा तिमीले देखिरहेको हुन्छौ हाम्रो केनाइन्स भनेको के हुन्छ भन्दाखेरि केनाइन्स भनेको हाम्रो ऱ्याबिटहरूमा एब्सेन्ट हुन्छ है। ऱ्याबिटहरूमा के हुन्छ भन्दाखेरि एब्सेन्ट हुन्छ, एब्सेन्ट इन ऱ्याबिट। अनि त्यसपछि त्यो वाल के अरे उसको एनिमल सुनेछौ नि, जस्तै कि यो के भन्छ वालरस भनेर, वालरस भन्ने एनिमल सुने हौ? हेर्दा हेर है, त्यस्तै अघिको त्यो हामीले त्यो इन्सिजरमा भन्यौँ नि हात्तीको भनेर के हो, त्यस्तै अब यतापट्टि हेर है, यो पनि यो यता हेर, यसको अझै राम्रो यो निकाल। अघि हात्तीको हामीले बाहिरपट्टिको त्यो टक्सलाई त्यो बाहिरपट्टिको निक्लेकोलाई हामीले के को मोडिफिकेसन भन्यौँ? इन्सिजरको हो। कुन पनि कुन इन्सिजर? अप्पर इन्सिजर। त्यस्तै यसको पनि यहाँ बाहिरपट्टि निस्केको हुन्छ, यो बाहिरपट्टि निस्केको हुन्छ। यो भनेको हाम्रो के हो भन्दाखेरि तल्लोपट्टिको है, यो चाहिँ के हो भन्दाखेरि हाम्रो तल्लोपट्टिको है त। यो भनेको हाम्रो के हो भन्दाखेरि क्यानाइन हो है, क्यानाइन हो, क्यानाइन्स हो कि यो तल्लोपट्टिको यो निस्केको, यो निस्क्यो नि यसरी यो हो। हात्तीमा चाहिँ के भन्दाखेरि हाम्रो माथिपट्टि अप्पर इन्सिजर निक्लेको थियो भने यसको तलपट्टिको यसरी निस्केको हो। सो यो के को लागि हो भन्दाखेरि क्यानाइन्सहरू हो। यो हाम्रो टक्स अफ इलिफेन्ट भनेको थियौँ, जस्तै यसको नाम के हो?
वालरस हो। यसमा के हो, हाम्रो त क्यानाइन्स भनेको क्यानाइन्सै भइहाल्यो, तर यिनीहरूको के हुन्छ भन्दाखेरि यो बाहिरपट्टि निक्लेको कुरा खाने, यो बाहिरपट्टि यस्तो एरो हो, यही भनेको हाम्रो यिनीहरूको क्यानाइन्स हो भनेर बुझिन्छ। बुझ्यौ गाइज?
Yes sir.
बुझ्यौ यो?
Yes sir.
होइन? त्यसपछि सुन, यो हाम्रो क्यानाइन्स भनेको सबभन्दा हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यो कता कता एब्सेन्ट हुने भयो? एब्सेन्ट इन ऱ्याबिट, त्यसपछि एब्सेन्ट इन घाँस खाने एनिमल्स होइन, घाँस खाने एनिमल्सहरूमा चाहिँ एब्सेन्ट हुन्छ है, घाँस खाने एनिमल्सहरूमा एब्सेन्ट हुने भयो। अनि सबभन्दा यो कतापट्टि पाउँछ? सबभन्दा यिनीहरूमा चाहिँ एब्सेन्ट भयो, तर सबभन्दा कतापट्टि पाउँछ हाम्रो टियरिङ भनेपछि है, कुनै पनि छालाहरू चिर्नु पऱ्यो यताउता भनेपछि कतातिर पाउने भयो? Mainly found in carnivorous animal होइन, कार्निभोरस। त्यो हाम्रो लायनहरूको हुन्छ नि, लायन एलिफेन्टहरूमा चाहिँ के हुन्छ भने यिनीहरू यो चाहिँ प्रेजेन्ट भएको हुन्छ, किन भन्दाखेरि यिनीहरूलाई त्यो च्यातेर खानलाई सजिलो हुन्छ भनेर। बुझ्यौ? बुझ्यौ नि होइन? त्यसपछि गएर चाहिँ के हुन्छ भन्दा यदि तिमीहरूको अब यता हेर है, यो यदि चाहिँ के भइदिन्छ भन्दाखेरि यो इन्सिजर र प्रिमोलार, प्रिमोलार केले डेनोट गरेको हो? हरियो कलरले होइन, स्काई ग्रिन कलरले डोनेट गरेको हो। जस्तै यो प्रिमोलार र अनि यो के भन्छ इन्सिजरको बिचमा, यो इन्सिजर र प्रिमोलारको बिचमा स्पेस भयो भने त्यो स्पेसलाई के भनिन्छ हामीले? डाइस्टेमा भनेर बुझिन्छ। यो थाहा छ किन यो कुरा, डाइस्टेमा भनेर? डाइस्टेमाको कुरा हेरौँ है त, यहाँ हेर डाइस्टेमा भनेको कस्तो हुन्छ भनेर। डाइस्टेमा स्पेस, ल यो यतापट्टि हेर त, यहाँ दाँतमा हेर त, यहाँ स्पेस देखिरहेछौ नि, यो स्पेस देखिरहेछौ नि, हो यही स्पेसलाई हामीले के भनिन्छ भन्दाखेरि डाइस्टेमा भनेर भनिन्छ है। के भनिन्छ? डाइस्टेमा भनेर भनिन्छ है त, डाइस्टेमा भनेर भनिन्छ। डाइस्टेमा भनेको कुनै पनि दुईटा दाँतको बिचको ग्यापलाई भनिन्छ, not only incisor र प्रिमोलार, जुनै पनि दाँतको चाहिँ बिचमा ग्याप छ भने है, कुनै पनि दाँतको बिचमा ग्याप छ भने स्पेस बिट्विन एनी टु अथवा अरू ग्याप्स है, स्पेस बिट्विन एनी टिथ हो, त्यसलाई के भनिन्छ? डाइस्टेमा भनिन्छ। अब आउँछ हाम्रो प्रिमोलार र मोलार है त। प्रिमोलार र मोलार पढौँ अनि आजलाई यति गरौँ है त। हाम्रो हो थ्रीमा प्रिमोलार है त, प्रिमोलार। प्रिमोलार भनेपछि कता हुने भयो भन त? यो प्रिमोलार भनेपछि के को लागि काम हुने भयो? यो चपाउनको लागि होइन, मास्टिकेसनको लागि र ग्राइन्डिङको लागि काम हुने भयो, मास्टिकेसनको लागि होइन, मास्टिकेसन एन्ड ग्राइन्डिङ। कतिवटा नम्बरमा प्रेजेन्ट हुन्छ भन त? यो कतिवटा नम्बरमा प्रेजेन्ट हुन्छ? यो हाम्रो गाला हुन्छ नि, गालाको के गाला, यो चिक्सहरू प्रेजेन्ट हुन्छ नि, हो त्यसकै भित्रपट्टि पछाडिपट्टि प्रेजेन्ट हुने टिथलाई नै हामीले के भन्छौँ? प्रिमोलार अथवा मोलार टिथ भनेर भनिन्छ। प्रिमोलार चाहिँ हाम्रो कतिवटा काउन्टमा हुन्छ भन्दाखेरि 8वटा इन नम्बर हुन्छ भनेर बुझ्नु पर्यो। अनि त्यसपछि अर्को मोलार आयो है, मोलार। मोलारको फङ्सन पनि के हो भन्दाखेरि हाम्रो मोलारको फङ्सन पनि के हो भन्दाखेरि सेम यही मास्टिकेसन र मास्टिकेसनको लागि, मास्टिकेसन र अर्को के हो भन्दा ग्राइन्डिङको लागि काम लाग्छ। र यसमा कतिवटा टिथ चाहिँ प्रेजेन्ट हुन्छ भन त? 12वटा इन नम्बर है त। हाम्रो टोटल दाँत कतिवटा हुने भयो? हामीले अहिलेसम्म ह्युमनको कुरा गरिरहेछौँ भनेपछि यतिवटामा हाम्रो कतिवटा हुने भयो टोटल? टोटल दाँत कतिवटा हुने भयो ह्युमनमा भनेपछि 30वटा हुने भयो होइन? बुझ्यौ? बुझिरहेछौ नि होइन?
बुझ्यो सर।
है त, ल यो कुरा नि भयो है त। त्यसपछि अरू के भनौँ भन्दा अब हाम्रो चाहिँ के बाँकी भन्दाखेरि टाइप्स अफ टिथ बाँकी भयो। एपिरियन्स एकचोटि आउँदाखेरि चाहिँ के भनिन्छ, दुईचोटि आयो भने त्यो दाँतलाई के भनिन्छ होइन, आएको आउने दाँतलाई के भनिन्छ, त्यसपछि त्यो यदि त्यो दाँत चाहिँ के छ जमा गड्डिराख्यो भने त्यसलाई त्यो दाँतलाई के भनिन्छ होइन, त्यो कुराहरू हामी भोलि पढौँला है त। तिमीहरू किन यति थोरैजना आउने?
आज कतिजना हो सर? आमा
किन हो यत्रो थोरैजना चाहिँ? Any idea?
पढ्न मन नलागिरह सर क्यारे।
क्लासमा नि, फिजिकल क्लासमा नि यस्तै हो।
क्लासमा त 10-15 जना आउँछ, 15-20 जनाहरूसम्म आउँछ।
अनि त्यहाँबाट त्यो पढ्ने टाइपको मान्छे चाहिँ कतिजना हो?
हामी आएको जति, के भन्नु, त्यति नै हो।
यही दुई तिनजना मात्र हो?
अनि।
खै, बर्बाद गर्नुभयो यार अरूले त। ठिकै छ, तिमीहरू राम्रोसँग पढ। अब भोलि गरौँला। यदि तिमीहरूलाई एनिमल टिस्युको फेरि क्वाडहरू केही जोइन गर्न मन लाग्छ भने म बेलुका लिङ्क हालिदिन्छु ग्रुपमा। 8 बजे मैले अर्कै ग्रुपलाई पढाउँछु कि, अनि त्यो ग्रुपमा तिमीहरूलाई लिङ्क हालिदिन्छु। यदि जोइन गर्न मन छ भने गर्दा हुन्छ है त। फेरि रिभिजन।
अर्को च्याप्टरको गर्नु सर, कति एपिथेलियल टिस्यु?
यसो हो कि त्यो एनिमल टिस्यु मैले अर्को ठाउँमा पनि पढाइरहेको छु कि, अनि त्यही भएर हो कि। यदि जोइन गर्न मन छ भने गर। एनिमल टिस्यु सकेपछि म अर्को टपिक पनि सुरु गर्छु, त्यसमा क्वाडहरू सुरु गर्छु, अनि त्यति बेला जोइन गरौँला नि त।
हुन्छ सर।
हुन्छ सर, हुन्छ।
ल, आजलाई यति गरौँ है त।
ल हस् सर, हस्।